नमस्कार, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म श्रीकृष्ण नेउपाने आएको छु। आज मैले बैंकिङ क्षेत्रका एकजना जानकार पूर्व बैंकर अनलराज भट्टराईलाई कार्यक्रममा निम्त्याएको छु। कार्यक्रम सुन्दै जाँदा तपाईँलाई पनि आजका अतिथि सामु कुनै प्रश्न या जिज्ञासा राख्न मन लागे हाम्रो टेलिफोन नम्बर 01 519 20 क्षेत्रमा टिपाउनुहोला। त्यस्तै यहाँले फेसबुक पेजमा अहिले लाइभ भइरहेको हाम्रो कार्यक्रमको कमेन्ट बक्समा गएर पनि आफ्ना प्रश्न टाइप गर्न सक्नुहुनेछ। अब लागौँ आजको विषयवस्तुतर्फ। बैंकहरूमा पैसा थुप्रिएको थुप्रिएकै छ, तरलता बढेसँगै बैंकले कर्जा पनि थप सस्तो पार्दै गइरहेको छ, तर बैंकले लगानी गर्न भन्ने सकिरहेको छैन, जसका कारण बैंकलाई आफूसँग भएको पैसाको व्यवस्थापन गर्ने समस्या हुने देखिएको छ। बैंकहरू भने पुरातन शैली र सोचमा रहँदा उद्यम गर्न चाहने युवाले अर्कोतर्फ पैसा पाउन नसकिरहेको अवस्था पनि छ। यो सन्दर्भमा बैंकमा भएको अधिक तरलताको व्यवस्थापनका लागि नवीनतम सोच र धारणा बिना सम्भव होला त? सधैँ धितोलाई मात्रै हेरेर कर्जाको माग बढाउन सकिला त? यस्ता प्रश्नहरू पनि सँगै उठेका छन्। स्टार्टअप बिजनेसका लागि तयार भएको युवा पुस्तालाई बैंकले किन पत्याउन सकिरहेको छैन? यिनै विषयमा आजको कार्यक्रम केन्द्रित हुनेछ। यसका लागि आज मसँग हुनुहुन्छ पूर्व बैंकर अनलराज भट्टराई, जो एनआरएन नेपाल डेभलपमेन्ट फन्ड एनडिएफका CEO पनि हुनुहुन्छ। नमस्कार, स्वागत छ कार्यक्रममा भट्टराई सर यहाँलाई।
धन्यवाद, नमस्कार।
हजुर, अब आज चाहिँ अलिक बढी मैले यो जुन बैंकमा तरलता बढेको छ, सोही अनुरूप बैंकले पनि ब्याज दरहरू घटाउँदै गइरहेका छन्, तर ऋण माग्न चाहिँ कोही पनि बैंकमा गएनन् भन्ने कुराहरू समाचारमा आइराख्दाखेरि यो कारण कसरी भयो? यो अधिक तरलताको कारण चाहिँ के के भएर यस्तो भयो सर?
अब खास गरी के भयो भने हामी कहाँ विगतको लामो समयदेखि हेर्नुहुन्छ भने निक्षेपको वृद्धि कर्जाको वृद्धिभन्दा अलिकति बढी हुँदै गयो। भने मतलब निक्षेप ब्याङ्कमा आउने पैसा सप्लाई साइड चाहिँ एकदमै बढ्दै गयो, ब्याङ्कमा थुप्रो पैसा आउँदै गयो यतातिर, त्यसले गर्दा ब्याजदर पनि घट्न गयो।
हजुर।
तर त्यो आधारमा चाहिँ हाम्रो जुन किसिमले कर्जा जानुपर्ने कर्जा चाहिँ जान सकेन। हामीले पहिला अलिकति अगाडि हेर्नुहुन्छ भने कुनै बेलामा नेपाल राष्ट्र ब्याङ्कले 90 करिब करिब 80% सिडी भनेको ठाउँमा त्यसलाई करिब कुनै समय 95सम्म पनि पुर्याएको अवस्था थियो। एकदमै एग्रिगेट डिमान्ड पनि बढी थियो, कर्जाको डिमान्ड पनि बढी थियो, एक्टिभिटिज पनि भइरहेको थियो भने अहिले एकदमै न्यूनतम ब्याजदर हुँदाखेरि पनि प्राइभेट सेक्टरको इन्भेस्टमेन्ट पनि बढ्न सकेन, एग्रिगेट डिमान्ड पनि बढ्न सकिरहेको छैन।
अब
अहिले हामीसँग करिब करिब 11 खरबभन्दा बढी लिक्विड एक्सेस भनौँ न, सरकार राष्ट्र ब्याङ्कले चाहिँ नि करिब 20% पैसा राख्नुपर्छ, तरलता राख्नुपर्ने अवस्था हुन्छ, तर त्यो 35%भन्दा बढी चाहिँ भइरहेको अवस्था छ।
भनेको त्यति धेरै पैसा छ। अब यो पैसालाई कसरी व्यवस्थापन गर्ने, रणनीति के हुनुपर्छ? जस्तो अघि मैले कार्यक्रमको पृष्ठभूमिमा पनि हाम्रा टुल्सहरू अलिकति पुराना भए, अलिकति नवीनतम सोचका भएनन् कि भन्ने कुराले पनि प्रश्नहरू उठिरहेको सन्दर्भमा अब चाहिँ बैंकर्सहरूले, बैंकहरूले अलिकति रणनीति परिवर्तन गर्नुपर्ने देख्नुहुन्छ कि देख्नुहुन्न?
पक्का पनि के छ भने पहिला त यसको चाहिँ इम्प्याक्ट दुई साइडमा पर्छ, एउटा एसेट साइडमा पनि पर्छ ब्याङ्कको, एउटा लायबिलिटी साइडमा पनि पर्छ, दुइटै साइडमा ब्याङ्कको लागि असर पर्छ। भनेको मतलब के भने जब पैसा निक्षेपकर्ताले निक्षेप राख्न आइसकेपछि कमर्सियल ब्याङ्क अथवा कुनै पनि वित्तीय संस्थाले म निक्षेप लिन्न भन्न सक्दैन, त्यसको लागि निक्षेप लिनु पर्यो। निक्षेप थुप्रिँदै जाने, यतातिर निक्षेपको उपयोगिता चाहिँ केमा भइरहेको छ भन्दा अहिले लो इन यिल्ड गर्ने सरकारको ऋणपत्रमा लगानी गर्नुपर्ने र यो इन्टर ब्याङ्कमा पैसा बस्ने, नेपाल राष्ट्र ब्याङ्कले त्यसलाई चाहिँ त्यो तरलता लिएर डिपोजिट कलेक्सन गरेर त्यसलाई व्यवस्थापन गरिरहेको अवस्था मात्रै छ। त्यसले गर्दा यतातिर ब्याङ्क तथा वित्तीय संस्थाको रिटर्न अन एसेट्स घट्न गयो, त्यस्तै रिटर्न अन इक्विटी पनि घट्न गइरहेको अवस्था छ। अर्कोतिर सप्लाई साइडमा कस्तो भयो भने पैसा आउने साइडमा पनि निक्षेपकर्ताले जुन किसिमको ब्याज पाउनु पर्ने हो, हाम्रो हेर्नुहुन्छ भने विगतमा लामो समयदेखि हेर्नुहुन्छ भने करिब करिब 8-9% भन्दा माथिको चाहिँ कस्ट अफ फन्ड थियो ब्याङ्कको। अब यो अहिले आएर कस्ट अफ फन्ड घट्दै घट्दै तपाईँको 3%, 3.5-4%को हाराहारीमा आइसकेपछि निक्षेपकर्ताले ब्याज चाहिँ सही पाउन सकेन। त्यसको इम्प्याक्ट चाहिँ के भयो भने प्रत्येक यो साना निक्षेपकर्तालाई पनि असर पर्न गयो।
हजुर।
अब यो भने चाहिँ पैसा त कहीँ न कहीँ युज गर्नु पर्यो। अब पैसा युज गर्ने भनेको त के भन्दाखेरि यसलाई जस्तो पैसा एउटा हातबाट अर्को हातमा गएपछि चलायमान हुन्छ, त्यसलाई हामी पैसा जति चाँडै मुभ गर्यो नि त्यति नै उसले चाहिँ नि इन्कम जेनेरेसन गर्छ। त्यो पैसा मात्रै बस्नु भने डेड एसेट्स हो, त्यसलाई चाहिँ त्यति त्यसले चाहिँ इन्कम जेनेरेट गर्दैन।
हजुर।
त्यसले अब यो बनाउन पहिला त सबैभन्दा ठुलो बिजनेस कन्फिडेन्स एकदमै विक छ अहिले विगतको लामो समयदेखि। हुन त कस्तो भएको थियो भने तपाईँको यो कोभिड पछिको बेलामा ओभर अप्टिमिजम पनि भएको हो, एकदमै एकदमै उत्साहित भएर कर्जा गएको अवस्था चाहिँ थियो। त्यसले गर्दा अहिलेको अवस्थामा चाहिँ अलिकति विभिन्न कारणले गर्दा, पोलिटिकल कारण भनौँ अथवा अरू जियो पोलिटिकल इस्युजहरूले गर्दा, इन्टरनेसनल प्राइसले कुराकानी गर्दा अहिले हाम्रो रुपीमा भइरहेको हाम्रो जुन पैसा नेपाली रुपियाँ डलरको एगेन्स्टमा डेप्रिसिएसन भइरहेको छ, त्यसले गर्दा विभिन्न कारणले गर्दा चाहिँ बिजनेस कन्फिडेन्स चाहिँ डाउन भएको अवस्था छ। यो पहिला त सबैभन्दा ठुलो कुरा बिजनेस कन्फिडेन्स बिल्डअप गर्नु पर्यो। र बिजनेस कन्फिडेन्स बिल्डअप गर्नको लागि नेपाल सरकारले पहिला चाहिँ अब सबैभन्दा ठुलो उपभोग गर्ने प्राइभेट सेक्टरबाट आउने, पछि नेपाल सरकारबाट आउने इन्भेस्टमेन्टलाई दुइटैलाई चाहिँ अलिकति प्रभावकारी हिसाबले अगाडि बढाउन सक्नु पर्यो। त्यसको लागि चाहिँ अलिकति हाम्रो स्ट्रक्चरल इस्युजहरू पनि छ। स्ट्रक्चरल इस्युजहरू तपाईँले अघि भन्नुभएको थियो, जस्तो हामीले धितो बेसमै कर्जा जाने कि त्यसलाई चाहिँ प्रोजेक्ट बेसमा फाइनेन्सिङ गर्ने कि नगर्ने, नयाँ उद्यमी स्टार्टअपहरूलाई चाहिँ कसरी फाइनेन्सिङ गर्ने भन्नको लागि हाम्रो जुन बाफिया सम्बन्धी कानुनहरू छ, बाफियामा त्यस्तै ब्याङ्किङ कसुर सम्बन्धी कानुनहरू छ, त्यस्तै धितोको कुराहरूमा विभिन्न कानुनी जटिलताहरू छन्, हाम्रो डकुमेन्टेसनको कुराहरू छ।
हजुर।
यी सबैलाई हामी धेरै अगाडिका प्रक्रियाहरूलाई राखिरहेको हुनाले यसलाई अलिकति चेन्ज गर्नुपर्ने हुन्छ।
हजुर।
कस्तो हुन्छ भने ब्याङ्किङ बाफियालाई पनि अलिकति त्यसमा गर्नुपर्ने, जस्तो ब्याङ्क तथा वित्तीय संस्थालाई क ख ग वर्गमा वर्गीकरण गरिएको छ। यो चाहिँ के भने पुँजीको आधारमा वर्गीकरण गरेको छ। यसलाई चाहिँ अब स्पेसलाइजेसन आधारमा यो अब भनौँ न एसएमइज ब्याङ्किङ अथवा चाहिँ इन्भेस्टमेन्ट ब्याङ्किङ अथवा चाहिँ यो इन्फ्रास्ट्रक्चर ब्याङ्किङ के हिसाबले जाने, जस्तो कन्ज्युमर फाइनेन्सिङलाई सेपरेट हिसाबले जाने, त्यो हिसाबले फेरि वर्गीकरण गर्नुपर्ने अवस्था चाहिँ देखि स्पेसलाइजेसन गर्न दिने, क्यापिटलको आधारमा मात्रै नभइकन स्पेसलाइज फिल्डमा जान दिनु पर्यो। जस्तो भनौँ न अहिले नै हेऱ्यो भने हाइड्रो पावरमा लगानी गर्न सबै ब्याङ्कले लगानी नगर्लान्। जस्तो विभिन्न सेन्ट्रल ब्याङ्कले निर्देशित कर्जा भनेर करिब करिब 40% कर्जालाई तोकिएको छ ब्याङ्क तथा वित्तीय संस्थाले दिने।
हो।
निर्देशित कर्जाबाट चाहिँ फेरि एनपिए लेभल बढ्दै गइरहेको अवस्था छ। भनेपछि हाम्रो कहीँ न कहीँ इकोनोमीसँग म्याच भएर यता नीति बनेको छैन। त्यो नीतिले जस्तो भन्न कुन सेक्टरलाई ग्रोथ गराउने हो त, राष्ट्र ब्याङ्कले निर्देशित कर्जा राखेर एसएमइज ग्रोथ गराउने भन्यो, एसएमइजमा ग्रोथको गर्दा एसएमइजले अलिकति एनपिए लेभल बढ्न थाल्यो। त्यसै विभिन्न सेक्टरमा तोकिएको सेक्टरमा चाहिँ डिप्राइभ सेक्टर लेन्डिङ भनौँ, विभिन्न सेक्टर लेन्डिङहरूले चाहिँ इस्युजहरू क्रिएट भइरहेको छ। भनेपछि त्यसलाई पनि करेक्सन गर्नु पर्यो। अनि त्यो चिजहरूलाई करेक्सन गरिसकेपछि नेपाल सरकारले चाहिँ नि विशेष गरी डिमान्ड क्रिएट गर्नको लागि स्पेन्डिङ बढाउनु पर्ने हुन्छ। अब अहिले त यो इलेक्सनलाई फोकस भएको गभर्मेन्ट भए हुनाले यही गभर्मेन्टले सबै चिज गर्न सक्छ भन्ने चाहिँ होइन, तर बेसलाइन चाहिँ के क्रिएट गरिदिन सक्छ भने अब आउने गभर्मेन्टको लागि, जुन इलेक्सन भएर आउने गभर्मेन्टको लागि चाहिँ नि एउटा अवधारणा यो यसरी चाहिँ नि हाम्रो डेभलपमेन्ट एक्टिभिटिजहरू लैजान्छौँ। जस्तो हामी कहाँ भनौँ न सानसानो प्रोजेक्टहरू गर्ने तर कम्प्लिट नहुने, इन्भेस्टमेन्ट त्यसलाई मल्टी इयर प्रोजेक्टहरूमा चाहिँ यो फन्डिङ पनि नआउने, बजेटहरू नछुटिने कारणले गर्दाखेरि त्यो प्रब्लम भइरहेको छ। हुनाले त्यो हिसाबले चाहिँ सरकारले पनि फोकस प्रोजेक्टहरू गर्नु पर्यो। 5-7वटा प्रोजेक्ट यस्तो ठुल्ठुलो प्रोजेक्टहरू गर्नु पर्यो जसले चाहिँ नि इमिडिएट पर्चेज पनि गर्न सकोस्, सामान किन्न सकोस्, भने बजार चलायमान गर्न सकोस्, इन्भेस्टमेन्ट क्रिएट गर्न सकोस्, त्यसले चाहिँ खर्च ल्याउन सकोस्, त्यो हिसाबले जानु पर्यो। अब यो सानोतिनो हाम्रो स्टार्टअपहरूलाई दिने कर्जाहरूकोमा चाहिँ बाफिया सम्बन्धी यो कोलाट्रलको इस्युजहरू, ब्याङ्किङ कसुर सम्बन्धी कुराहरूमा चाहिँ अलिकति सहजता गरिदियो भने त्यसले चाहिँ नि के हुन्छ भने ब्याङ्किङमा कहिलेकाहीँ कस्तो हुन्छ भने हाम्रो यो अहिले त विभिन्न कारणले गर्दा यो ब्याङ्कमा भइरहेको विभिन्न किसिमको धरपकडले गर्दा पनि ब्याङ्किङ सेक्टर अलिकति अतालिएको अवस्थामा चाहिँ छ। यो सबै हिसाबले हेर्दाखेरि केही न केही स्ट्रक्चर इस्युजहरू क्रिएट गर्न हामीले प्रोजेक्ट फाइनेन्सिङ पनि नेपालमा एउटा कुनै उद्यमीले म यो मेरो आइडिया हो, यो आइडियालाई फाइनेन्सिङ गर्छु भन्दा त्यो आइडियालाई चाहिँ नि भ्यालु गर्न सक्ने, त्यसलाई फाइनेन्सिङ गर्दा चाहिँ त्यो पछि गएर इनकेस फेल भयो भने त्यसलाई चाहिँ नि एक्जिट कसरी दिने भन्ने कुराहरू, हाम्रो यो दामासाही ऐनहरूको कुराहरू, यो सबै चाहिँ मिलाउनु पर्ने देख्छु।
त्यसो भने अहिलेको समस्या चाहिँ बैङ्कले लगानी नगरेर भएको हो कि राष्ट्र बैङ्कले चाहिँ जुन जोखिम कम गर्ने नीति नदिएर बैङ्कले लगानी गर्न नसकेको, के देख्नुहुन्छ यहाँले? यो जुन हिसाबले सर्वसाधारणले एकदमै सस्तोमा 3-4% निक्षेप सङ्कलन चाहिँ निक्षेप गरिरहेका छन्, यता ऋण पनि दिन सकिरहेका छैन ब्याङ्कले, के भएर यस्तो भएको होला?
त्यसमा तपाईँ दुईवटा चिज छ। एउटा त नेपाल राष्ट्र ब्याङ्कको केही नीतिगत कारणले गर्दाखेरि पनि हो। हाम्रो नेपाल राष्ट्र ब्याङ्क मात्रै नभनौँ, हाम्रो परम्परागत हिसाबले जुन ब्याङ्किङहरू ट्रेडिसनल ब्याङ्किङको आधारले गर्दा पनि एउटा हो। दोस्रो चाहिँ पुँजी पनि ब्याङ्कमा पुगेको छैन, ब्याङ्कको क्यापिटल पनि एकदमै टाइट भएको छ। विभिन्न कुराले गर्दाखेरि ब्याङ्कलाई आवश्यक पर्ने जस्तो हाम्रो सेन्ट्रल ब्याङ्कले न्यूनतम पुँजी यति चाहिन्छ, जस्तो मानिलिउँ 12% चाहिन्छ भने हामीले अब यो कोर क्यापिटल चाहिँ 8-9% चाहिन्छ भन्यो भने त्यो हामी चाहिँ लगभग लगभग त्यो कोर क्यापिटलको लेभल र टोटल पुँजीको लेभलमा पुगिसकेको छौँ भने ब्याङ्कलाई पुँजीको पनि अपराध कम छ।
ओके।
त्यो कम हुनुको कारण किनभने हाम्रो एनपिए लेभल जुन विगतको लामो समय हेर्नुहुन्छ भने 1% मात्रै थियो। हाम्रो फेरि कर्जा चाहिँ करिब करिब यो कोभिड पछि 2020 पछि 2025सम्म आउँदाखेरि लगभग डबल भयो। हामी 2020मा 3200 अरब थियौँ, अहिले हामी करिब करिब 5600 अरब रुपियाँ पुगेको छौँ। यो यसले गर्दा क्यापिटलमा दबाब पनि सिर्जना भयो। त्यो साथसाथै फेरि एनपिए लेभल पनि बढ्यो। 3200 लेभल हुँदा हामीसँग 1% चाहिँ एनपिए थियो।
हो।
अब अहिले 5600 अरब हुँदाखेरि हामीसँग 4-5% एनपिए भएपछि त्यसले क्यापिटललाई चाहिँ इरोड गर्यो, क्यापिटल लियो। त्यसले एनपिए भनेपछि त्यसले चाहिँ ब्याङ्कको ब्यालेन्स सिटमा असर पर्छ, प्रफिट एन्ड लस एकाउन्टमा असर पर्छ, त्यसको इम्प्याक्ट चाहिँ क्यापिटलमा गएर पर्छ। त्यसले गर्दा ब्याङ्कको
अब तपाईँले यो एनपिए बढिरहेको भनिरहँदाखेरि हिजो मात्रै गभर्नरले चाहिँ यो जुन कोलाटरल चाहिँ तपाईँहरूले चाहिँ लिन खोज्नु भनेको चाहिँ त्यो पनि एक किसिमको करप्ट नै हो, करप्सन हो। त्यस कारणले गर्दाखेरि त्यो त्यतातर्फ पनि नलाग्नुहोस्, उहाँहरूलाई सही एक्जिट दिने अथवा उहाँहरूलाई कसरी चाहिँ सुरक्षित गर्न सकिन्छ त्यो सोच्नुहोस् भनिरहेको सन्दर्भलाई चाहिँ कसरी व्यवस्थापन गर्ने? यतापट्टि बैङ्कको चाहिँ गैर ब्याङ्किङ सम्पत्ति पनि बढ्दै गएको छ, अर्कोतर्फ राष्ट्र ब्याङ्कका गभर्नरको त्यो अभिव्यक्ति छ, यसलाई कसरी मिलाउन सकिन्छ?
राष्ट्र ब्याङ्क गभर्नर साहबले भन्नुभएको छ दुईवटा कुरामा हेर्नुपर्छ। एउटा एनबिए बुक भइसकेपछिको अवस्था र एनबिए बुक हुनुभन्दा अगाडि, नन ब्याङ्किङ एसेट्स बुक हुनुभन्दा अगाडिको बेलामा धितो लिलाम गरेर त्यो बिक्री गर्दाखेरिको अवस्थामा चाहिँ फेयर मार्केट भ्यालु र तपाईँको डिस्ट्रेस भ्यालु दुईवटा कुरा हुन्छ। तपाईँ के हुन्छ भने कुनै पनि लोन दिँदाखेरि ब्याङ्कले चाहिँ फेयर मार्केट भ्यालु बजारको चलन चल्तीको भाउमा दिँदैन, त्यो चाहिँ दिन मिल्दैन।
हजुर।
उसले चाहिँ नि राष्ट्र ब्याङ्कको नियम अन्तर्गत पनि अब भनौँ न यो मार्जिन यति राख्नुपर्ने, योभन्दा बढी पैसा दिन पाइँदैन भनेर चाहिँ जस्तो सेयर मार्केटमा 60% भनेको छ भने त्यस्तै यो धितो ब्याङ्ककोले घर जग्गा ऋण दिँदाखेरि 50% भ्यालुको 50% राख्ने, यो विभिन्न किसिमको नियम बनाएको हुनाले सेन्ट्रल ब्याङ्कको भनाइ, उहाँको भनाइ चाहिँ के भने डिस्ट्रेस भ्यालुसम्म बिक्री होस्, डिस्ट्रेस भ्यालुभन्दा कममा बिक्री नहोस् भन्ने कुरा हो। त्यो एक किसिमले भनौँ न त्यो ऋणीले पनि 100 रुपियाँको सम्पत्ति राखेको छ, उसको भ्यालु डिस्ट्रेस भ्यालु भनौँ न 150 रुपियाँ छ भने 150 रुपियाँमै त्यो मार्केटमा जाओस्, फेयर मार्केट भ्यालुमा नभए पनि डिस्ट्रेस भ्यालुसम्म त जानुपर्छ भन्ने उहाँको भनाइ हो।
सम्म जाओस् हो।
त्यो एउटा किसिमले हेरेर जायज कुरा हो। तर एनबिए ब्याङ्क अब हाम्रो के छ भने जब एनबिए बुक गरिसक्छौँ, हिजो मात्रै अदालतले एउटा नयाँ निर्णय पनि गरियो, यो भूमि सम्बन्धी ऐनमा चाहिँ 3 वर्षभन्दा बढी एनबिए बिक्री नभएमा त्यसले चाहिँ त्यो सिलिङभन्दा माथिका घर जग्गा बिक्री गर्नुपर्ने, नेपाल सरकारसँग स्वीकृति लिनुपर्ने भनेको थियो। नेपाल सरकार भनेको मतलब क्याबिनेट हुन्छ, किनभने कुनै निकाय तोकिएको थिएन। प्रत्येक ब्याङ्कले चाहिँ नि आफ्नो एनबिए एसेट चाहिँ जुन यो ल्यान्ड सिलिङभन्दा माथि भएको बेच्नु परेमा क्याबिनेट डिसिजन गराउनु पर्ने जुन एउटा अप्ठ्यारो अवस्था सिर्जना भएको थियो, हिजो अदालतबाट चाहिँ त्यो गर्न नपर्ने भन्ने आयो। त्यसले एउटा चाहिँ त्यसले पोजिटिभ पार्ट अदालतले करेक्सन गरेको छ। अर्को चाहिँ यतातिर के पार्ट भयो भने यो जब हाम्रो एसेट्सहरू बिग्रिँदै जान्छ, लोनहरू बिग्रिँदै जान्छ, त्यसपछि हाम्रो एनबिए जस्तो नन ब्याङ्किङ एसेट्स अहिले करिब करिब 52 अरबभन्दा माथि भइसकेको छ। भनेको मतलब 1% लगभग लोनको लगभग 1% चाहिँ एनबिए भइसकेको छ भने त्यसलाई किन्नलाई पनि त पुँजी चाहियो नि त। फेरि त्यसो अब भनौँ न कसैले सबैले चाहिँ नि पुँजी परिचालन भएर आउँछ भन्ने होइन। जस्तो एउटा दुईवटा समूह छ, एउटा चाहिँ तपाईँले आफ्नो निडको लागि ऋण, हामी ऋणहरू लिन्छौँ, जस्तो भनौँ न कसैले घर बनाउनु पर्यो अथवा चाहिँ केही हाम्रो सामाजिक कार्य गर्नु पर्यो, बालबच्चा पढाउनु पर्यो भने त्यो कन्ज्युमर लोनको रूपमा लिन्छ। एउटा चाहिँ बिजनेस एक्टिभिटी क्रिएट गर्न लिइन्छ। अहिले चाहिँ कन्ज्युमर लोनमा पनि अलिकति कन्ज्युमरहरूको हातमा पनि इन्कम लेभल चाहिँ तपाईँले करिब करिब 5-7 वर्ष अगाडिदेखिको अहिले हेर्नुहुन्छ इन्कम लेभल ग्रोथ चाहिँ हाम्रो त्यति भएको छैन। त्यसले गर्दाखेरि कन्ज्युमरको हातमा क्यापेसिटी कम छ। अर्कोतर्फ तपाईँको के भने बजार मूल्य चाहिँ अति नै बढेको छ।
बढेको छ।
त्यसले गर्दा उसको दैनिक उपभोग्य वस्तुको भनौँ न त्यसलाई लिनलाई नै चाहिँ नि आफ्नो आम्दानी खर्च हुने अवस्थामा त्यो कन्ज्युमर पनि यता खर्च गर्न नसकेको अवस्था छ। यो सबै मिक्स हिसाबले हेर्दाखेरि हाम्रो एनपिए बढ्ने, त्यस्तै नेपाल राष्ट्र ब्याङ्कले चाहिँ अलिकति कठोर नीति कायमै राख्ने। जस्तो अर्को पनि एउटा कठोर नीति के भने हाम्रो ब्याङ्कको क्यापिटल टाइट हुनुको कारण चाहिँ इन्डियामा हेर्नुहुन्छ भने कुनै पनि खराब कर्जा, अब भनौँ न कर्जाको चाहिँ वर्गीकरण 3 महिना सम्म यदि कसैले ऋण तिरेन भने त्यसलाई खराब कर्जा सुरु हुन्छ, तर त्यसको प्रोभिजनिङ चाहिँ 3 वर्षसम्ममा गरिन्छ। नेपालमा चाहिँ त्यसको फेरि कोल्याट्रलको आधार पनि हेरिन्छ। त्यसको यदि भनौँ न लस गिभन डिफल्ट भन्छौँ कि यदि त्यो लोन बिग्रियो भने कति लस हुन्छ त्यसको आधारमा प्रोभिजनिङ गरिन्छ।
हजुर।
नेपालमा चाहिँ 1 वर्षमै 100% प्रोभिजनिङ गरिन्छ। त्यसले गर्दा पनि यता ब्याङ्कको क्यापिटल टाइट हुन गइरहेको छ। यी सबै नीतिगत व्यवस्थाहरू हामीले हाम्रो इकोनोमिक जिडिपी ग्रोथलाई कुन सेक्टरले लिड गराउने हो, हाम्रो भनौँ जिडिपीका विभिन्न हाम्रो कम्पोनेन्टहरू छन्, विभिन्न चाहिने हाम्रो सेक्टरहरू छन्, त्यो सेक्टरमा कुन सेक्टरले लिड गराउने, हामीले माइनिङ सेक्टर गराउने कि म्यानुफ्याक्चरिङ सेक्टर गराउने कि हामीले सर्भिस सेक्टरमा जाने कि अब हामीले कुन सेक्टरलाई चाहिँ लिड गर्ने, टुरिज्म सेक्टरलाई मात्रै फोकस गर्ने कि, यो सबै चिज हेऱ्यो भने त्यो सेक्टरमा हामीले चाहिँ अलिकति फेसिलिटेसन गर्नुपर्ने हुन्छ। त्यसको साथसाथै हाम्रो करका नीतिहरू पनि चाहिन्छ। जस्तो अहिले हेर्नुहुन्छ भने ब्याङ्किङ सेक्टरले 30% कर तिर्छ, इन्डिभिजुअलले 39%सम्म कर तिर्नुपर्छ। यहाँ भनौँ न 50 लाखभन्दा माथि जाने बित्तिकै तपाईँले 40 लाखभन्दा माथि जाने बित्तिकै तपाईँ 39%सम्म ट्याक्स तिर्नुपर्ने हुन्छ।
हो।
यो ट्याक्सको दर पनि घटाएर के गर्नु पर्यो भने पब्लिकको हातमा पैसा पठाउनु पर्यो। जस्तो इन्डियामा हेर्नुहुन्छ भने यो अहिलेको गएको बजेटमा यो ट्याक्स फ्री भनौँ न ट्याक्स नलाग्ने आम्दानी चाहिँ नि त्यसको ठुलो चाहिने रकम चाहिँ फ्री गरिदियो। त्यसले चाहिँ कस्तो हुन्छ, सरकारलाई एकतिर ट्याक्स नआएको जस्तो देखिन्छ, तर त्यसले एक्टिभिटी बढाउँछ अरू कारणबाट, जस्तो जिएसटीबाट आउँथ्यो। त्यस्तै नेपालमा पनि अहिले हामी कहाँ ट्याक्स फ्री इन्कम जुन 5 लाखको हाराहारीमा छ त्यसलाई हामीले 10 लाख गरिदियौँ भने कन्ज्युमरको हातमा खर्च गर्ने स्पेन्डिङ क्यापेसिटी बढ्छ।
हो।
अहिले चाहिँ स्पेन्डिङ क्यापेसिटी बढाउनु पर्ने छ। सरकारले केही चिज छोडेर अर्को तर्फबाट पाउन, यता इन्कम ट्याक्स छुट्छ, तर के भने यतातिर यो हाम्रो भनौँ न भ्याटबाट कलेक्सन हुनसक्छ, अरू भनौँ कस्टमबाट कलेक्सन हुनसक्छ, किनभने हामी त इम्पोर्ट बेस हो, हामीलाई ठुलो रेभेन्यू इम्पोर्टबाट आउँछ।
हो।
त्यस कारण इम्पोर्ट गर्न खपत हुनु, यहाँ इम्पोर्ट भएपछि यहाँ खपत हुनु पर्यो, खपत भएन भने त तपाईँको फेरि इम्पोर्ट पनि हुँदैन। त्यस कारण अहिले हेर्नुहुन्छ विदेशी मुद्रा सञ्चित पनि बढ्नु, इन्ट्रेस्ट रेट पनि कम हुनु, अनि त्यो हुँदाहुँदै पनि हाम्रो चाहिँ व्यापार व्यवसायले कर्जा लिन नआउनु भनेको मतलब प्राइभेट सेक्टर कन्फिडेन्स चाहिँ एकदमै विक छ।
चाहिँ
त्यसलाई चाहिँ हामीले बुस्टअप गर्नुपर्ने हुन्छ।
भट्टराई सर, मैले एकैछिन रोकेँ यहाँलाई। हामी छोटो ब्रेकमा जान्छौँ। ब्रेक पछाडि श्रोताहरूले प्रश्न पनि सोध्नु भएको छ यहाँलाई, त्यो प्रश्न पनि लिएर आउनेछु। ब्रेक अवधिभर होल्डमै रहनुहोला। अब ब्रेकको पालो। ब्रेकपछि कार्यक्रममा पुनः स्वागत छ। कार्यक्रम द हेडलाइनर्समा आज पूर्व ब्याङ्कर अनलराज भट्टराईसँग छलफल गरिरहेको छु। भट्टराई सर, फेरि पनि स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
हामीलाई सामाजिक सञ्जाल र टेलिफोन मार्फत अधिकांश धेरै श्रोताहरूले प्रश्न सोध्नु भएको छ। हामी अन्तिममा पनि छौँ। मैले संक्षेपमा यहाँबाट जवाफको अपेक्षा राखेँ। सबभन्दा सुरुमा चाहिँ झापाबाट सोध्नुहुन्छ, झापा हाँडी पोखराबाट प्रतीक्षा गौतम सोध्नुहुन्छ यहाँलाई। नेपालका बैङ्कहरूले युवा उद्यमी र कृषि क्षेत्रमा कर्जा कम दिनुका पछाडिका कारण के छन्? ब्याङ्कलाई पैसा दिएन भन्न त सजिलो छ, तर ब्याङ्कका अप्ठ्यारा चाहिँ के भएर उनीहरूले दिन नसकेका होलान् भनेर सोध्नुहुन्छ।
पहिला त पोलिसीकै हिसाबले मैले अघि पनि भनेको थिएँ, हाम्रो जुन कोल्याट्रल आधारमा जाने हाम्रो विभिन्न नीतिहरू बन्यो, कानुनै हिसाबले त्यो कसरी बनेको छ भने कोल्याट्रललाई प्रोजेक्ट गरेर राखेर मात्रै लोन दिन सक्ने, ब्याङ्कलाई पूर्ण रूपले सुरक्षित हुने हिसाबले मात्रै कर्जा प्रवाह गर्न सक्ने, ब्याङ्कले चाहिँ स्पेकुलेटिभ हिसाबले जान नपाउने हिसाबले चाहिँ जुन कानुनी प्रावधानहरू तयार भयो त्यसले गर्दाखेरि अलिकति भयो। बिस्तारै अब हामीले प्रोजेक्ट बेस्ड फाइनेन्सिङको अवधारणाहरू आइरहेछ। त्यसै नेपाल सरकारले पनि यो स्टार्टअप फाइनेन्सिङको लागि राष्ट्रिय वाणिज्य ब्याङ्क मार्फत चाहिँ कर्जा प्रदान गरिरहेको छ। यो प्रक्रिया सुरु हुँदैछ, यसलाई अलिकति समय चाहिँ लाग्छ। बिस्तारै अब यो प्रोजेक्टमा साना उद्यमीहरूलाई अहिले चाहिँ कस्तो भएको छ भने यो प्राइभेट इक्विटीहरूबाट चाहिँ फाइनेन्सिङको अर्को अल्टरनेटिभ फाइनेन्सिङ मेकानिजमहरू सुरु भएको छ। अब हामी कहाँ खालि के भने लोन पहिला कसैले पनि प्रोजेक्ट चलाउनु पर्यो भने हामी के भन्छौँ भने ब्याङ्कले लोन दिन्छ कि दिँदैन भन्ने ठाउँमा अहिले चाहिँ प्राइभेट इक्विटी फाइनेन्सिङको पनि अवधारणाहरू सुरु भएको हुनाले बिस्तारै हाम्रो मार्केट चाहिँ नि मोडर्नाइजेसनतर्फ गइरहेको हुनाले केही समयमा चाहिँ यो भनौँ न स्टार्टअपहरूले पनि सजिलै फाइनेन्सिङ पाउने र त्यो क्यापिटल मार्केटमा पनि एसएमइजमा जान सक्ने भएको हुनाले त्यो बिस्तारै पाउन सकिन्छ।
त्यो अपेक्षा गर्न सकिन्छ, अपेक्षा गरौँ। ल ठिक छ। अब सामाजिक सञ्जालमा हामीलाई सोध्नुहुन्छ टेकनाथ रेग्मी, उहाँको प्रश्न के छ भने एकातर्फ बैङ्कमा तरलता छ, अर्कोतर्फ ठुला जलविद्युतमा लगानी अभाव भएको सुन्छौँ, यो तरलताको उपयोग गरेर हुन्न र भनेर सोध्नुहुन्छ उहाँले।
त ठुला परियोजनामा पैसा अभाव चाहिँ भएको छैन। भर्खरै पनि 300 मेगावाटभन्दा माथिका हाइड्रो पावरहरूमा फाइनेन्सियल क्लोजरहरू भइरहेको अवस्था छ। त्यो चाहिँ प्रोजेक्ट आउनु पर्यो। प्रोजेक्ट स्टार्ट गर्ने व्यक्तिहरू यदि ठुल्ठुलो प्रोजेक्टहरू गर्ने यो भनौँ इन्भेस्टरहरू प्राप्त भएमा कमर्सियल ब्याङ्कले हाइड्रो पावरमा लगानी गर्नलाई रोकेको छैन। तर अहिले चाहिँ अलिकति हाम्रो क्लाइमेटको कारणले गर्दाखेरि अलिकति जोखिम चाहिँ बढेको देखिन्छ त्यो सेक्टरमा। तर पैसाको अभावले चाहिँ हाइड्रो पावरमा कुनै हाइड्रो पावर गर्ने व्यक्तिले पैसा पाइन भन्ने अवस्था चाहिँ छैन अहिले।
सुनसरी इटहरीबाट सीताराम प्याकुरेल सोध्नुहुन्छ यहाँलाई, मौद्रिक नीति र परिपत्रहरू मार्फत राष्ट्र ब्याङ्कले महत्त्वपूर्ण सुधारहरू गरिरहेको छ भन्छ, तर ब्याङ्कहरू अझै जोखिम महसुस गरिरहेका छन्, कहाँ तारतम्यता मिलेन, किन ब्याङ्क लगानीका लागि प्रोत्साहित हुन सकिरहेको छैन भनेर सोध्नुहुन्छ।
पहिला त हाम्रो मोनिटरी पोलिसीको ट्रान्समिसन चाहिँ शून्य छ। त्यसले गर्दा मोनिटरी पोलिसीबाट भन्दा पनि हाम्रो कर्जा नीतिले चाहिँ नेपाल ब्याङ्किङ सेक्टर कन्ट्रोल भएको छ। मोनिटरी पोलिसीलाई चाहिँ त्यति इफेक्टिभ छैन हामी कहाँ। तर कर्जा पोलिसिजहरू बन्दाखेरि विभिन्न नीतिगत भनौँ न ब्याङ्कले हाम्रो नियमकारी व्यवस्थाहरूबाट चाहिँ के गरियो भने यो कर्जा दिने क्षमता, कर्जालाई डाइरेक्टेड लेन्डिङमा पठाउने विभिन्न कुराहरूले त्यो निर्देशित कुराहरूले चाहिँ प्रब्लम क्रिएट गरेको हो। यो मोनिटरी पोलिसीबाट ब्याजदर घटाएर हामीले भनौँ न हाम्रो यो ओपन मार्केट रेटदेखि लिएर हाम्रो पोलिसी रेटहरू घटाउँदै जाँदा 8%बाट घटाएर अब हामी यो भनौँ न इन्ट्रेस्ट रेट कोरिडोर 2.75मा आउनु जेलसम्म पनि कर्जाको माग नहुनु भनेको मतलब सेन्ट्रल ब्याङ्कका अरू नियामकीय व्यवस्था चाहिँ अझै पनि कठोर छन्, त्यसलाई चाहिँ परिमार्जन गर्न निकै ठुलो परिमार्जनको आवश्यकता छ।
सप्तरीबाट उमेश यादव सोध्नुहुन्छ यहाँलाई, अस्वस्थ प्रतिस्पर्धा र ब्याङ्क सङ्ख्या बढी भएकाले जोखिम बढाएको पनि कतिपयको विश्लेषण सुनिन्छ, यो समस्यालाई यहाँले कसरी हेर्नुहुन्छ भनेर सोध्नुहुन्छ।
दुईटा किसिमले हेर्नुपर्छ। एउटा चाहिँ जति धेरै नम्बर ब्याङ्किङ भयो त्यसले चाहिँ कम्पिटिसन बढाउँछ, इकोनोमिक पावर कन्सन्ट्रेसन चाहिँ घटाउँछ। अब अहिले हामी कहाँ कुनै बेला 32वटा ब्याङ्क र माइक्रो फाइनेन्सहरू गर्दा 300 भन्दा बढी फाइनेन्सियल इन्स्टिट्युसनहरू थियो। त्यो बेलामा हाम्रो क्रेडिट ग्रोथ चाहिँ राम्रै भइरहेको थियो, ब्याजदर पनि राम्रै पाइरहेको थियो। त्यो बेला मार्केट चाहिँ अलिकति कम्पिटेटिभ भएर जान्छ। तर अहिलेको अवस्थामा हामीसँग भएको 20वटा कमर्सियल ब्याङ्कको एक्टिभिटीमा त्यति चाहिँ नि यो भनौँ न पावर कन्सन्ट्रेसन चाहिँ भएको छैन। यसले भनौँ न एक किसिमले मार्केटमा कम्पिटेटिभ इन्भाइरोमेन्ट चाहिँ क्रिएट गरेको छ। त्यस्तो भनौँ न हामी कहाँ चाहिँ यो मार्केटलाई कन्ट्रोलै गर्ने हिसाबको क्यापेसिटी भएको कुनै पनि ब्याङ्क नभएको हुनाले अहिले स्वस्थ प्रतिस्पर्धामा छौँ। तर त्यसमा थप चाहिँ के भने नेपाल राष्ट्र ब्याङ्कको जहिले पनि नीतिगत व्यवस्था के छ भने ब्याङ्क तथा वित्तीय संस्थालाई मजबुत बनाउनै पर्छ, यिनीहरूको पब्लिकको डिपोजिट लिएको हुनाले अलिकति ह्यान्डल विथ केयर गर्नुपर्छ भनेर चाहिँ नेपाल राष्ट्र ब्याङ्कको नीतिहरू चाहिँ अलिक कठोर छ। त्यसले गर्दाखेरि अब हेर्दा के भने कर्जाहरू पाउन अलिकति कठिनाइ भएको हो कि भन्ने महसुस चाहिँ हुन्छ। तर यसले चाहिँ अनफेयर कम्पिटिसन चाहिँ गराएको कहीँ पनि छैन।
हस्, समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद सर।
धन्यवाद छ मलाई पनि बोल्न मौका दिनु।
हजुर, उहाँ हुनुहुन्थ्यो पूर्व बैंकर अनलराज भट्टराई। आजको कार्यक्रम यहीँ सकिन्छ। प्रश्न टिपाउने तपाईँ सबैलाई धन्यवाद। आज मैले धनकुटाका तुलसीपुरी, इनरुवाका श्याम खतिवडा, गङ्गा दहाल, शङ्कर लुइटेल लगायतका प्रश्नहरू राख्न सकिनँ, किनकि कार्यक्रमका दौरानमा यहाँहरूका प्रश्नमा हामीले छलफल गरिसकेका थियौँ। सुनेर साथ दिनुभयो, यहाँलाई धन्यवाद। प्राविधिक मित्र नवराज भण्डारीसँगै न्युज डेस्कका सम्पूर्ण सहकर्मीलाई धन्यवाद दिँदै म प्रस्तोता श्रीकृष्ण नेउपाने बिदा हुन्छु। भोलि फेरि नयाँ विषयवस्तुका साथमा सम्बन्धित अतिथि लिएर हामी आउने नै छौँ। तबसम्मका लागि नमस्कार।